हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म आज मुखै रसाउने आँपको खट्टिमिठीको रेसिपी लिएर आएकी छु। मैले आफ्नो आवश्यकता अनुसारको 3वटा आँप लिएकी छु। सबै आँपको एक एक गरी बोक्रा फाल्दै जान्छु। सबैलाई सानो सानो टुक्रामा पार्दिए। काटेर यति जति भयो। खट्टिमिठीमा हाल्नको लागि म आफ्नो आवश्यकता अनुसारको ज्वानो, जिरा, सौंफ, थोरै मेथी, धनियाँ लिएकी छु। अब सबैलाई म एकछिन लो फ्लेममा भुटिदिन्छु। खलमा हालेर अलि खस्रो हुने गरी नै म भुटिदिन्छु। प्यानमा म यति जति तोरीको तेल लिएछु। तोरीको तेल तातिसकेपछि यसमा थोरै 5 फोरन फुराइदिन्छु। त्यसपछि अघि काटेको सबै आँपलाई म एड गरिदिन्छु। आफ्नो स्वाद अनुसारको थोरै नुन हालिदिएँ, थोरै बेसार हालिदिएँ। अब एकछिन छोपेर 2-3 मिनट जति लो फ्लेममा आँपलाई पकाइदिन्छु। जतिको पाकिसकेपछि म अघि तयार पारेको सबै मसालालाई एड गरिदिन्छु। यति सक्खर पनि एड गरिदिन्छु। हजुरहरू चाहिँ कतिको गुलियो खानुहुन्छ त्यो अनुसारको सक्खर वा चिनी वा मिश्री पनि एड गरेर खट्टिमिठी पकाउन सक्नुहुन्छ। ल हेर्नु साथीहरू, मुखै रसाउने छिटो मिठो आँपको खट्टिमिठी तयार भइसकेको छ।